सुन्ने लघुकथा।
शून्य लघुकथाको बुधबारको अंकमा तपाईंलाई स्वागत छ। शून्य लघुकथामा हामीले बुधबारको अंकमा डाक्टर बिदुर चालिसेको लघुकथाहरू वाचन गर्दै आएका छौं। हामीले गएको साता पनि दुईवटा लघुकथा वाचन गर्यौं र त्यो पहिलो श्रृङ्खला थियो। आज दोस्रो श्रृङ्खलामा फेरि म डाक्टर बिदुर चालिसेका लघुकथाहरू लिएर आइपुगेको छु। उहाँको रातो चामल कथा संग्रहभित्र संग्रहित लघुकथा त्यो बा अब वाचन हुन्छ। निद्रा लागिरहेको थिएन। एउटाले थ्यास्स फ्रेन्ड रिक्वेस्ट पठायो। लाग्न लाग्न लागेको निद्रा कता भाग्यो भाग्यो थाहै भएन। मेसेन्जरमै मेसेज आयो, डल्ली कति बजेर अहिलेसम्म नसुतेको, छिटो? म त झसङ्ग भएँ। भर्खरै आएको फ्रेन्ड रिक्वेस्ट पछिको मेसेजले मेरो दिमाग तिलमिलायो। यसो विचार गरेँ, यो मान्छे पक्कै पनि सुतेको छैन, यसलाई जिस्काउनु पर्यो भनेर मैले पनि उत्तर लेखिदिएँ, मेरो हजुर हजुरलाई नै पर्खेर बसेको। यो मेसेज उता पुग्न नपाउँदै फेरि अर्को मेसेज हाम फालेर आयो, क्या बोर भइसक्यो, भन न तिमीसँग म कहिले बिहे गर्ने? एकछिन आ होस् भनेर मोबाइल त्यसै राखेँ। सेकेन्डपछि फेरि मेसेज आयो, भन न डार्लिङ, कस्तो नबोलेको तिमी त। म निद्राले अलि झकाएको थिएँ, जवाफ नदिई सुखै पाइएन। अनि फेरि लेखिदिएँ, म केटा मान्छे हो, तपाईँसँग मेरो बिहे हुँदैन। आच्यौ, किन रिसाएको? तपाईँ को? म त केटी मान्छेसँग मात्र बिहे गर्ने मान्छे हो। ल ल, भोलि भेटौँला है। त्यसपछि ज्यादै निद्रा लागेकोले वास्ता व्यस्ता नगरिकन मोबाइल अफ गरेर राखेँ। रातिको निद्रा त्यसै कच्याककुचुक भयो। राति निकै बेर तर्कना चल्यो, मेसेज गर्ने मान्छे को होला? फेरि मोबाइल खोलेर प्रोफाइल हेरेँ, न फोटो छ, न परिचय, न अन्य कुनै फ्रेन्डहरू थिए। त्यसपछि आफै थाकेर सुतेँ। पछि कुनै मेसेज पनि आएन। भोलिपल्ट बिहान म मर्निङ वाकमा हिँडिरहेको थिएँ। मसँग साथीहरू कोही पनि थिएनन्। मधुरो अँध्यारो भएकाले म आफ्नै तालमा फटाफट हिँडेको थिएँ। पल्लो घरको त्यो बा मलाई बाटोमा देखेर लजाउँदै थिए अनि हातमा भएको मोबाइल पर पर हत्तपत्त लुकाउँदै भागिरहेका थिए। बल्ल तल्ल मैले अन्दाज गरेँ बुढाबाको प्रेम वियोगको कथा। पछिल्लो रात फेरि उनले आफूलाई सच्याउँदै मेसेज लेखे, सरी है, हिजोको मेसेज डिलिट गरिदिनु ल, अर्कैले दिएको डेट थियो र लेखेको त्यता परेछ। सोचे त्यो बा साँच्चैकै बुढेसकालमा कसैलाई दिने प्रेममा बरु कति हताश, कति हुरुक्क। बाका आँखा टाढा टाढासम्म थिए। त्यो बा शीर्षकको यो लघुकथा मैले रातो चामल लघुकथा संग्रहबाट लिएको थिएँ। डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामलबाट अर्को लघुकथा लिएर केही बेरमा आउनेछु।
सहकार्यमा विट्स एकाडेमीद्वारा सञ्चालित सेकेन्डरी स्कुल र कलेज, काठमाडौं, बौद्ध तिनचुली, भुवाल डाँडा। फोन 01 49 16 223।
शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। डाक्टर बिदुर चालिसेका लघुकथा संग्रह रातो चामलबाट हामी लघुकथाहरू सुनिरहेका छौं। यसै संग्रहभित्रको अर्को लघुकथा अब म सुनाउँछु। शीर्षक छ क्या मालुम। आज त म बिहेमा नगई छोड्दिनँ। ढिट बुढियालाई गाउँका अरू दुई बुढीहरू पनि उकास्दै भन्थे, जान त पर्छ नि आफ्नो एउटा भएको नातिको बिहेमा।
अर्को कसैले उनलाई हौस्याउँदै भनिदिन्थ्यो, आहा क्या चट्ट परेको हजुर त। 85 वर्षकी चाउरी बुढिया झन् के कम मक्क थिइन्। उनको भुइँमा खुट्टा थिएन। आमै आज कतातिर ढल्कँदै हो? फतफतेको कुरामा कानमा पर्न नपाई उनी उमङ्गले बुरुक्क भइन् र हाँसिन्।
नि त दिया न रे तारे दानी दिरि दिरि त दिया न रे तारे दानी दिरि दिरि त दिया न रे तारे दा
आज छोरीको केटाको बिहेमा जान लागेको। बुढिया गाला नचाउँदै लाडिन्थिन्। सबैले क्या चट्ट परेको, क्या चट्ट परेको भनिरहँदा उनलाई बैंसको अनुभूति भए झैँ लाग्दथ्यो। घरिघरि उनी ऐना हेर्न पुग्थिन्। कहिले सिउँदो मिलाउँथिन् त कहिले पटुका छोपेर सारी तान्थिन्। उनको खुट्टा भुइँमा थिएन। जस जसले देख्थे सबैले उनलाई आज त हजुर क्या चट्ट परेको भनेर हौस्याइदिन्थे। उनी त्यसै त्यसै मक्खिन्थिन्।
ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी त दुम ता ना ना ता ना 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 त दुम
परबाट आएको ब्यान्ड बाजाको ठूलो स्वरले गाउँ हल्लिरहेको थियो। सबै इष्टमित्र, कुटुम्ब तथा छोरी चेलीहरू जन्तीको लस्करमा थिए। उनी पनि त्यसैमा मिसिन्। दुलै भित्र्याउने बेला भइसकेको थियो। गाउँका इखालु आइमाईहरू दुलैको रूप ढाँचाबारे बहस गरिरहेका थिए। कोही दुलैलाई चट्ट परेको भन्थे त कोही काली, अग्ली अनि मोटी भन्थे। बुढिया कसर मसर गर्दै नातिनी बुहारीलाई भित्र्याउने सुसुल्कोमा घरकासँग अघि पछि लागिन्। मूल ढोकाको बीचमा नातिनी बुहारी भित्र्याउने हर्षले भुइँमा खुट्टा टेकिरहन सकिनन् र खुट्टा उचालेर अनि कम्मर मर्काएर जोसिँदै हर्षसाथ नाच्न थालिन्। नाचिरहेकी बुढियालाई हुलमा कसले हो छोरीतिरका आरिसेले धक्का लगाइदिएछ। एकछिनमै लरबरेर पुर्लुक्क ढोका अगाडि ढलिन्। त्यत्तिकै उनी खुत्रुकै भएछन्। आउने पाहुना पासा अलमल्ल परे। उठाएर अन्ततः कोलाहलका बीचबाट हतार हतार उनलाई सोलीमा चढाएर अन्तै अन्माए।
या ला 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 लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना तारे दानी तारे दानी तारे दानी त दुम ता ना ना ता ना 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 त दुम।
उनी सायद कतै भित्रिन् कि भित्रिनन्, तर अन्मिएर आएकी चट्ट परेकी बुहारी पाथी समात्दै अगाडि बढेको देखिन्थिन्। एकातिर सन्नाटा र अर्कातिर उत्साहका रङहरू एकाएक खै त्यसै चट्ट थिए। जम्मा भएका मानिसहरू आफ्ना आफ्ना नाताका आधारमा यताउता लागे। सम्बन्धका अलपत्र मानिसहरू तर्कना गरिरहेथे। जिउदाका जन्ती, मर्दाका मलामी, क्या मालुम घरघरमा कतै हर्ष त कतै विस्मात। क्या मालुम शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। मैले बिदुर चालिसेको रातो चामल शीर्षकको लघुकथा संग्रहबाट यसलाई वाचन गरेको हुँ। हामी बुधबारको सुन्ने लघुकथामा डाक्टर बिदुर चालिसेका लघुकथाहरू गएको सातादेखि सुन्दै आएका छौं र यो क्रम हरेक बुधबार राति 9 बजे जारी रहन्छ। अर्को बुधबार राति 9 बजे फेरि बिदुर चालिसेकै लघुकथाहरू लिएर आउनेछु। त्यसअघि सोमबार र बिहिबारको सुन्ने लघुकथा निरन्तर रहन्छ नै। तबसम्मको लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे आजको सुन्ने लघुकथाबाट बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।